स्थापित भइराखेको हुन्छ। धेरै आकाङ्क्षी हुनु त अझ अवश्य पनि राम्रो कुरा हो, तर मलाई जहाँसम्म लाग्छ दीपक बोहराज्यूको एउटा लेगेसी जुन छ उहाँकै परिवारबाट त्यो चाहिँ स्थापित रहन्छ रूपन्देहीमा फेरि पनि। हामी जनताको एजेन्ट, जनताको मुद्दा लिएर सदनमा छौँ, जनताकै मुद्दा लिएर सडकमा छौँ, गाउँमा छौँ, होइन? त्यसले गर्दाखेरि कुन पार्टीले हामीलाई चाहिँ भ्यालिडेसन दिन्छ दिँदैन हामीलाई त्यो सरकारको विषय छैन।
अँ,
तर हेर्नुहोस्, यो जति पनि देशमा अहिले त्यो सदनबाट भ्रष्टाचार विरोधी आवाजहरू उठिराखेको छ त्यसमा प्रमुख प्रतिपक्ष राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो।
अँ,
किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै यस्तो पार्टी हो जसको अब पार्टीगत हिसाबमा चाहे नयाँ पार्टीहरू होस् पुरानो पार्टी होस्, आज भ्रष्टाचारको विरुद्धमा छाती ठोकेर बोल्न सक्दैन, किनभने उहाँहरू आफैमा विवाद छ, आफै विवादित हुनुहुन्छ, आफै चाहिँ तपाईँको कानुनी पेचिलतामा हुनुहुन्छ।
अँ,
त्यसले गर्दाखेरि यस विषयमा दृढ भएर बोल्न सक्ने, जनताको आवाज निर्धक्क बोल्न सक्ने भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो।
अँ।
त्यसले गर्दा हामीलाई कुनै पार्टी
रासोपाले तपाईँहरूलाई अलिकति आफूसँग संलग्न नगराएको जस्तो देखिएको छ नि।
होइन, हामीलाई संलग्न हुनु आवश्यक छैन।
अँ,
उहाँहरूले आफ्नो तर्फबाट उहाँले चाहिँ अगाडि बढाउनुहोस्, उहाँहरूलाई हाम्रो शुभकामना, तर कुनै थर्ड पार्टीले हामीलाई भ्यालिडेसन दिनु हाम्रो लागि आवश्यक छैन। त्यो डेटाको हिसाबमा बोल्यो भने अब एमालेको पनि त्यहाँ 10-12 हजार भोट छ, कङ्ग्रेसको 15-16 हजार भोट छ, तथ्याङ्कको हिसाबमा बोल्नु पर्यो।
अँ,
रासोपाको त्यहाँ 9-10 हजारको भोट छ, हाम्रो 12-13 हजारको भोट छ।
अँ,
एक्लै एक्लै गर्दाखेरि पहिला त्यहाँ चाहिँ गठबन्धन भएर चुनाव भएको थियो होइन, र अहिले त्यहाँ मधेसवादी दलहरू पनि छन्।
अँ, अँ।
त्यसले गर्दाखेरि यो कन्टेन्डर भनेर मैले कसैलाई पनि अब भन्न सकिनँ।
त्यसै गरी हस्ताक्षर अभियानले त अझ बढी माहौल भएको जस्तो देखिन्छ।
तथ्याङ्कको हिसाबमा काङ्ग्रेसको त्यहाँनिर भोट्स बढी भएको देखिन्छ, तर जितेको राप्रपाले गठबन्धनबाट हो होइन। त्यसले गर्दाखेरि म अब भन्न सकिँदैन, जनताले जसलाई विश्वास गर्नुहुन्छ। र म चाहिँ के चाहन्छु भन्दाखेरि प्लिज एमाले काङ्ग्रेस माओवादीलाई चाहिँ जसरी पनि हामीले रोक्नुपर्छ होइन।
रासोपाले जिते पनि केही भएन भन्न खोज्नु भएको।
रासोपाबाट म त राष्ट्रिय प्रजातन्त्र पार्टीले नै जित्छ भन्नेमा दृढ छु, तर इमान्दार व्यक्तिले जितोस् त्यहाँबाट, मेरो यति शुभकामना छ होइन।
अँ, अनि तपाईँहरूलाई
एमाले काङ्ग्रेस माओवादीलाई चाहिँ हामीले रोक्नुपर्छ।
के?
अब अध्यक्षज्यूले एकलौटी गर्नुभएको भए त, यदि उहाँ एक्लै मात्रै हुनुहुन्छ, उहाँलाई अरूले साथ दिएको छैन भने त अब जुन फरक विचार राख्नुभएको समूहहरू छ उहाँहरूले त अध्यक्षज्यूलाई अप्ठ्यारोमा पार्न एकदमै सहज छ नि त।
अँ।
तर त्यो सत्य होइन। हामीहरू लगायत धेरै पदाधिकारीहरू अध्यक्षज्यूको निर्णयमा हामी साथमै छौँ र उहाँले कुनै एकलौटी निर्णय लिनुभएको होइन। कुनै कुनै निर्णय लिँदाखेरि कसैलाई चाहिँ अब पार्टीगत रूपमा पद नपाउँदाखेरि कहिलेकाहीँ होइन यस्ता कुराहरूले विचलन आएको हो, तर यो ठुलो समस्या होइन।
अब गुट हाबी भएको भन्ने पनि एउटा प्रश्न छ। राप्रपामा पनि अन्य दलमा त छँदै थियो, राप्रपा पनि थियो, तर यसपालि अझ बढी बल्झेर ठुलो स्वरमा चाहिँ गुट हाबी भयो भन्ने कुरा आइरहेको छ।
होइन, त्यस्तो मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, फरक विचार राख्नु भएको, फरक ढङ्गले काम गर्न खोज्नु भएको हो।
अँ,
तर मलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताहरूले, महाधिवेशन प्रतिनिधिहरूले अध्यक्षलाई म्यान्डेट दिइसकेपछि उहाँले आफ्नो शैलीमा काम गर्न पाउनुपर्छ, आफ्नो एउटा योजना अनुसार पार्टीलाई अगाडि बढाउन पाउनुपर्छ भन्ने मेरो मान्यता हो। अब कसैलाई त्यसमा चाहिँ उहाँले गलतै गरेको जस्तो लाग्छ भने त अब 4-5 महिनामा महाधिवेशन हुँदैछ, त्यसमा फेरि उहाँहरूले चुनावमा लडेर उहाँहरूले परिवर्तन गराए भइगयो होइन।
हजुर। अँ, अँ,
यसलाई ठुलो इस्यु बनाएर अहिलेको क्रुसियल टाइममा हामी आन्दोलनमा, निर्वाचनमा, लुम्बिनीको रूपन्देहीको उपनिर्वाचनमा केन्द्रित हुने समयमा चाहिँ उहाँहरू जस्तो जिम्मेवार व्यक्तिहरूले पार्टीलाई अहिले अप्ठ्यारो सिचुएसनमा राखिराख्नु भएको छ र यो एकदमै ठिक भइरहेको छैन।
अँ, हो, हजुर, अँ,
अहिलेको समय 4-5 महिना धैर्य गरेर ल पार्टीको अध्यक्षप्रति उहाँहरूलाई विश्वास रहेन भने अध्यक्षमै लडेर उहाँहरूले म्यान्डेट लिएर आफ्नो ढङ्गले अगाडि बढ्नुभयो भने पनि हामी सघाउन तयार छौँ।
हजुर,
किनभने हामी जहिले पनि संस्थापन पक्षको मान्छेहरू हो, अध्यक्षलाई अहिले जसरी साथ दिइराखेको छौँ होइन त्यसरी नै साथ दिइराख्ने छौँ।
हजुर, अँ,
तर यो समय भनेको पार्टीभित्र किचलो बनाएर, भाँड भैलो गराएर, लडाएर एकअर्कामा आरोप प्रत्यारोप गर्ने होइन कि रूपन्देहीको उपनिर्वाचन र आन्दोलनका हाम्रा आगामी योजनाहरूमा अहिले देशमा व्याप्त किसानको समस्याहरूमा केन्द्रित हुने समयमा पार्टीका केही साथीहरू पद र प्रतिष्ठाको लागि लडाइँमा भएको मलाई चाहिँ ठिक लागेको छैन।
अँ, अँ, अँ। ए महामन्त्री चाहिँ अहिले महाधिवेशनभन्दा 5 महिना अगाडि पदको लागि यसरी विवाद निकालिरहनु भएको छ।
अब उहाँहरूको असन्तुष्टिको कुनै गन्तव्य छैन। के हुन्छ 5 महिनामा?
अँ, अँ,
उहाँहरूले भने जस्तो अध्यक्ष एक्लै होइन, अध्यक्षसँग ठुलो सङ्ख्यामा पदाधिकारीहरू, कार्यकर्ताहरू हुनुहुन्छ भनेपछि त केही गर्न सक्नुहुन्न, यो उल्टाउन सक्नुहुन्न, अविश्वास राख्न सक्नुहुन्न भनेपछि के गर्ने?
अँ,
धैर्य गरेर महाधिवेशनको तयारी गर्नु पर्यो होइन। अहिले त पार्टीभित्रको एक्टिभिटिजले, उहाँहरूको एक्टिभिटिजले पार्टीलाई कमजोर बनाउने काम चाहिँ भइरहेको छ। हाम्रो फोकस भनेको रूपन्देहीमा हुनुपर्छ अहिलेको समयमा जस्तो लाग्छ मलाई।
अब जुन हिसाबले राप्रपा भन्ने बित्तिकै ठुलो आन्दोलन गर्नका लागि लम्किनु भएको थियो, विशेष गरी फागुन 6 गते पूर्व राजाले एउटा वक्तव्य जारी गरेपछि तपाईँहरू तातिनु भएको थियो।
होइन, यस्तो भयो, यो समय पनि अनुकूल भएन जस्तो लाग्छ र गत आन्दोलनमा व्यवस्थापकीय त्रुटिहरूको कारणले गर्दा र पार्टीको यही अहिलेकै गुट उपगुटका समस्याहरूले गर्दाखेरि त्यसले आन्दोलनको चाहिँ अलिकति त्यसमा मोडालिटीमा फरक परेको हो। तर विशेष गरी कृषिको समय भएकोले हामीले चाहिँ यस आन्दोलनलाई चाहिँ अलिकति पर सारेको हौँ। तर अहिलेको समयमा हामीले आन्दोलन भन्दा पनि अहिले समस्या देशमा चाहिँ सबैभन्दा ठुलो समस्या अहिले तराईमा जुन खडेरी परेर किसानहरूलाई समस्यामा छ, उहाँहरू हाम्रै कार्यकर्ता हो अधिकांश, होइन, किसानहरूकै पक्षमा हामी उभिरहेको हुँदाखेरि यसको लागि चाहिँ हामी चाहिँ एकजुट भएर चाहिँ आउनुपर्ने हो।
हजुर
अहिलेको प्राथमिकता भनेको किसानलाई दिनु पर्यो, किनभने अरू आधारभूत कुराहरूभन्दा पनि सबैभन्दा मुख्य भनेको घाँस बाँस कपास हो।
हजुर।
अहिले जनतालाई घाँस बाँस कपासमा समस्या भएको भएर आन्दोलन चाहिँ यसतर्फ चाहिँ केन्द्रित हुनुपर्छ।
भनेपछि आन्दोलन अब फेरि फागुन, मैले त्यही प्रश्न गरेँ, फागुनबाट सुरु हुने हो कि तत्कालै अब?
होइन, त्यस्तो म तपाईँलाई अब म पार्टीको केन्द्रीय सदस्य मात्रै हो, पार्टीको चाहिँ पदाधिकारी तहले लिने निर्णयबारे मलाई थाहा हुँदैन। हामी तयार छौँ। अब हामीले चाहिँ जनताको मुद्दाको लागि जस्तो अस्तिबाट हामीले भ्रष्टाचार विरोधी अभियान सुरु गरेको छौँ नि, त्यसलाई देशव्यापी रूपमा लिएर जान्छौँ। हामीले गाउँ गाउँमा चाहिँ अब यस्ता किसिमका भ्रष्टाचारका कुराहरूमा उजुरी लिनेदेखि लिएर कारवाहीका कुरामा जनतालाई सहयोग गर्ने, कानुनी प्रक्रियामा सहयोग गर्ने कुरामा हामी अगाडि बढ्छौँ। त्यो पनि एउटा आन्दोलनकै मोडालिटी हो नि, होइन?
जस्तो अब अर्को
अरू पक्षको कुरा गर्न चाहदिनँ, किनभने यो देशमा 30 वर्षदेखि यो राज संस्था, सुशासनको मुद्दा, हिन्दू राष्ट्रको मुद्दा, प्रदेश खारेजीको मुद्दा लिएर बसेको एउटा लेजिटिमेट पोलिटिकल फोर्स भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बाइपास गरेर कसैले पनि आन्दोलन गर्छ भने हाम्रो शुभकामना छ, तर त्यो सम्भव हुँदैन। अस्तिको आन्दोलनमा पनि समस्या के भयो भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता 95% सडकमा भए पनि जुन त्यो महाअभियानको एउटा समिति बनाइएको थियो त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी अल्पमतमा पारियो।
त्यही भएर चाहिँ आन्दोलन तुइएको हो कि?
त्यसले गर्दाखेरि संरचनागत सङ्गठनको हिसाबले, प्रशासनिक हिसाबले धेरै कुरामा जटिलतामा त्यो अभियानले चाहिँ त्यसलाई चाहिँ एउटा सही दिशा दिन नसकेको कारणले गर्दा यो भयो। अबको आन्दोलन, अब भविष्यमा हुने आन्दोलन जति साथीहरू जोडिए पनि यसको नेतृत्व एउटा देशको पाँचौँ ठुलो शक्ति र लेजिटिमेट फोर्स राष्ट्रिय प्रजातन्त्र पार्टीले नै गर्नुपर्छ, नत्र भने हविगत चाहिँ यही नै हुन्छ।
भनेपछि कहीँ
लिड गर्ने मान्छे नै तपाईँको चाहिँ प्रिपेयर्ड नभएपछि, एउटा योजना ब्लु प्रिन्ट नभएपछि, आज केही गरी चाहिँ केही इन्सिडेन्ट भयो भने भोलि त्यसलाई कसरी ट्याकल गर्ने, plan A, plan B, plan C नभएपछि कसरी हुन्छ, होइन? त्यो महाअभियानमा तपाईँको सङ्ख्या पो 45 थियो त, तर त्यसमा आउने जनताको सडकमा त 95% त मान्छे राप्रपाको थियो नि त। त्यही भएर यो लेजिटिमेट फोर्सले नै लिडरसिप लियो भने चाहिँ सफल हुन्छ भन्ने हाम्रो विश्वास।
अब एउटा सदनको कुरा गरौँ तपाईँहरू।
दिनुपर्ने आवश्यकता छैन।
अब अन्त्यमा उपनिर्वाचनको कुरा गर्न चाहेँ। अब विद्यमान राजनीतिक दल काङ्ग्रेस एमाले त हुँदै भइहाले, तर पनि तपाईँहरूले जितेको क्षेत्र।
हजुर, होइन, मैले अब कसैलाई अहिले अब मैले यहाँमै छौँ, अब त्यसको लागि हाम्रो छुट्टै समिति गठन भएको छ। अब हामी मात्रै होइन, कुनै पनि पार्टीले अहिलेसम्म टुङ्ग्याएको छैन। अब राप्रपाबाट यति धेरै चाहिँ आकाङ्क्षीहरू हुनु त स्वाभाविक रूपमा राम्रो कुरा हो। पार्टीले जब राम्रो गर्छ।